नमस्ते सबैजनालाई, मेरो आइपिओ अपडेट न्युज च्यानलमा म फेरि नै उपस्थित भइसकेको छु आइपिओको बारेमा जानकारी र इन्फर्मेसन लिएर। साथीहरू, सर्वसाधारण लगानीकर्ताहरूको लागि एकदम खुसी खबर रहेको छ। धरमखोला हाइड्रो इनर्जी लिमिटेडले आज साउन 15 गतेदेखि जेनरल पब्लिकको लागि आफ्नो आइपिओ जारी गरेको छ। यसले कति किताको लागि आइपिओ जारी गरेको छ, यसले पहिलो चरणमा कसको लागि जारी गरेको थियो, अब यसले दोस्रो चरणमा जेनरल पब्लिकको लागि कति आइपिओ जारी गर्दैछ र तपाईँले जेनरल पब्लिकको तर्फबाट कति कति कितासम्म आवेदन दिन सक्नुहुन्छ र कहिलेसम्म दिन सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी तपाईँहरूले मेरो भिडियोमा पाउनुहुन्छ। कृपया मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एकचोटि लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनुहोला। धरमखोला हाइड्रो इनर्जी लिमिटेडले आज साउन 15 गतेदेखि जेनरल पब्लिकको लागि आफ्नो आइपिओ निष्कासन गरेको छ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको आइपिओ तपाईँको साउन 8 गते बाँडफाँड सम्पन्न गरेको छ। अब यसले दोस्रो चरणमा सर्वसाधारण जेनरल पब्लिकको लागि आइपिओ निष्कासन गरेको छ आज साउन 15 गते। धरमखोलाले जारी पुँजीको 1 अर्ब 3 करोड 5 लाख रुपैयाँ बराबरको 38.33% अर्थात् 39 करोड 50 लाख रुपैयाँ बराबरको 39,50,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो, जसमध्ये 10 करोड 30 लाख रुपैयाँ 50 हजार रुपैयाँ बराबरको 10,30,500 किता सर्वसाधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि र 2 करोड 91 लाख 95 हजार रुपैयाँ बराबरको 2,91,950 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपालीहरूको लागि निष्कासन गरिएको साउन 8 गते यसले बाँडफाँड सम्पन्न गरेको छ। त्यस्तै कम्पनीले आफ्ना कर्मचारीहरूको लागि 58,390 किता र सामूहिक लगानी कोषहरूको लागि 1,45,975 किता सेयर बाँडफाँड सम्पन्न गरेको छ। अब यसले दोस्रो चरणमा आजदेखि सर्वसाधारण लगानीकर्ताको लागि 24 करोड 23 लाख 18 हजार 500 रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ दरका हिसाबले 24,23,185 किता सेयर आजदेखि जेनरल पब्लिकको लागि यसले निष्कासन गरेको हो। धरमखोला आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्ने हुन्छ भने अधिकतममा तपाईँले 50,000 किताका लागि आवेदन दिन सक्नुहुनेछ। निष्कासन बन्द छिटोमा साउन 19 गते हुनेछ भने यो त्यो मागसम्म पुरा भएन भने यसको ढिलोमा साउन 29 गतेसम्म हुनेछ। तपाईँको धरमखोला आइपिओको निष्कासनको लागि गराएको रेटिङमा इन्फोर्मेरिक्स क्रेडिट रेटिङ नेपालले कम्पनीलाई IRN BB- issuer rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सी आसपास सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरूबाट सी आस्पा प्रणाली मार्फत आवेदन दिन सक्छन्। त्यस्तै तपाईँको सिडिसी एन्ड क्लियरिङबाट निर्माण गरेको सफ्टवेयर मेरो सफ्टवेयरबाट पनि तपाईँहरूले जेनरल पब्लिकको एम्प्लोयरले यसमा आवेदन दिन सकिनेछन्। त हस् साथीहरू, यो थियो मेरो धरमखोला हाइड्रो इनर्जी लिमिटेडको आज साउन 15 गतेदेखि आइपिओ जारी भएको जेनरल पब्लिकको लागि। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? तपाईँहरूले भिडियोबाट पाउनुभयो कि दोस्रो चरणमा कसको लागि आइपिओ जारी हुँदैछ, कति किताबको लागि जारी हुँदैछ र कहिलेसम्म जारी हुँदैछ भनेर सम्पूर्ण जानकारी पाउनुभयो। फेरि म अर्को भिडियो त्यस्तै खालको आइपिओको बारेमा भिडियो बनाएर उपस्थित हुने नै छु। तबसम्म मलाई आज्ञा दिनुहोस्। धन्यवाद। जय नेपाल।